नक्कली भुटानी शरणार्थी प्रकरण फेरि बल्झिएको छ। दलगत सरकारको पतनपछि सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले भुटानी शरणार्थी प्रकरणमा यसअघि उम्किएका मुख्य नायकीहरूलाई कानुनी कटघरामा उभ्याउने आम मानिसको अपेक्षा छ। त्यसमा पनि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानका क्रममा तत्कालीन समयका डीआईजी रहेका मनोज केसीलाई पुनः केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखको जिम्मेवारी दिएर फर्काइएपछि निष्पक्ष छानबिन हुने आम नागरिकको अपेक्षा छ। त्यतिबेला डीआईजी दर्जामा दोस्रो हैसियतमा कार्यरत उनी एआईजीमा बढुवा भएका छन् भने सीआईबीको प्रमुख भूमिकामा फर्किएपछि उनको शक्ति अझ बढेको छ, जसका कारण शरणार्थी प्रकरणको अनुसन्धान मुख्य नाइकेसम्म पुग्ने अनुमान गरिएको छ। यही बेला भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा सुन्धारा कारागारबाट निस्किएका एक व्यक्तिले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उनकी पत्नी आरजू तथा केपी ओलीको कोर टिमलाई 10 करोड बुझाएको खुलासा गरेका छन्। ओली निकट टिमलाई बालकोट पुगेर पनि करिब 7 करोड दिएको र आरजूलाई 3 करोड दिएको खुलासा ती व्यक्तिले गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमै केन्द्रीय कारागार सुन्धारामा रहेका सागर राईले एक टेलिभिजन कार्यक्रममा यो विषयमा खुलासा गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान जहाँबाट सुरु हुनुपर्ने हो त्यहाँबाट सुरु नभएको र जहाँसम्म अनुसन्धान पुग्नुपर्ने हो त्यहाँ पुग्दै नपुगेको राईको ठहर छ। 2081 असारमा काङ्ग्रेस एमाले नेतृत्वमा सरकार बनेसँगै अनुसन्धान रोकिएको थियो। अनुसन्धान गर्ने अधिकारी लगायतलाई सरुवा गरेर यो प्रकरण तत्कालीन समयमा रोकिएको थियो। आरजू राणा पनि सम्बन्धित रहेकाले भुटानी शरणार्थी प्रकरणलाई रोकिएको भन्दै आलोचना समेत भएको थियो। अहिले भने सोही हल्ला सत्य रहेको भन्दै यी व्यक्ति सञ्चार माध्यममा बोलिरहेका छन्। शरणार्थी प्रकरणका कारण पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड र टोपबहादुर रायमाझी पक्राउ परेका थिए। त्यसमध्ये खाँड भने धरौटीमा छुटिसकेका छन् भने टोपबहादुर पूर्वपक्षका लागि कारागार चलान भएका थिए। कारागारबाट निस्किएका राईका अनुसार केशव दुलाल मुख्य नायकी हुन्। उनैले मन्त्री तथा मुख्य नेताहरूसँग सम्पर्क गर्ने गरेको बताएका छन्। यसमा देउवा दम्पति, ओली निकट व्यक्तिहरू लगायतसँग सेटिङ भएको उनले खुलाएका छन्। टोपबहादुर र बालकृष्ण हुँदै पार्टीका मुख्य दलहरू पनि यो विषयसँग जोडिएको राईले बताएका छन्। आरजूलाई 3 करोड, बालकोटमा 7 करोड बुझाएको राईको दाबी छ। त्यसैगरी काठमाडौँका पूर्व मेयर विद्यासुन्दर शाक्य लगायतको खातामा समेत पैसा गएको उनको आरोप रहेको छ। राईले नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य व्यक्तिहरू छुटेको र आफू लगायत तल्लो तहका व्यक्ति मात्रै फसेको बताएका छन्। भुटानी शरणार्थी प्रकरणमा 2080 जेठ 30मा 30 जना विरुद्ध मुद्दा दायर भएको थियो। त्यसपछि 2081 वैशाख 9मा 5 जना विरुद्ध र 2081 साउन 29मा बेचन झा विरुद्ध पूरक मुद्दा दायर भएको छ।